सर्वशक्तिमान पिता, तिनै लोकका मालिक, संसारको सृष्टिकर्ता र जगतको मालिक परम प्रधान परमेश्वर पिता, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। सबै सन्तान छोराछोरी सबैभन्दा माथि लगेर ताली सम्मान गरौँ, पितालाई ताली, शैतानलाई गाली। जति पनि आशिष बर्सिनु पर्छ पिता तर्फबाट आशिष बसिरहेको छ। पिता धन्यवाद गुरु येशू मसीहको नाउँमा। र आज हामीलाई यस्तो सत्यको मार्ग देखाउनु हुने, सत्यको बिउ ल्याएर छरिदिनु हुने, पोखरामा रहनुहुने प्रमुख उपप्रमुख सर हजुर, म्याम हजुर, सुशीला म्याम हजुर र प्रकाश सर हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष, अनुग्रह, शान्ति र मेरो तर्फबाट पनि नम्र नमन। हामीले शाखा गल्फ दोहा कतारमा पनि एकदमै एकमुष्ट भएर महिमा गर्ने योग्यको स्थान हामीलाई प्राप्त गराउनु भएको छ। ईश्वरीय मार्ग जहाँ पनि छ है भन्ने यस्तो सोच पनि राख्न सक्ने योग्यको गराउनको लागि शाखा गल्फ दोहा कतारमा सत्यको बिउ सत्यको मार्ग देखाउनु हुने हाम्रो राजु सर हजुर, सुस्मिता म्याम हजुर र सम्पूर्ण लिडर सर म्याम हजुर, आत्माबाट जन्मिनुभएका पवित्र निर्दोष छोराछोरी र वाद्य वादकमा सर हजुर हुनुहुन्छ, क्यामेरा पर्सनमा सम्पूर्णमा एकमुष्टमा फेरि पनि ईश्वरको भरिपूर्ण आशिष, अनुग्रह, शान्ति र म समीक्षाको तर्फबाट नम्र नमन, ईश्वरको भरिपूर्ण आशिष फेरि पनि भन्न चाहन्छु। त आज शिक्षा वचनको समय रहेको छ र एकदमै धारिला धारिला वचन शिक्षाहरू सर म्याम हजुरबाट पनि पाइसक्नु भएको छ। हरेक सन्तान छोराछोरीबाट एकदमै छोराछोरीहरूबाट पनि गवाई एकदमै मार्मिक आए, किनकि जब हामी परमेश्वर पितालाई मन दियौँ तब हामीले त्यो जीवन पाएको थियौँ अनि त्यही जीवनी गवाई बतायौँ, सबैलाई गवाई पनि गराइसक्नु भएको छ। त्यसैले एकदमै यतिखेर फेरि पनि दिगो मन लगाएर परमपितासँग के हुनु त, जसरी नुन पानीमा घुलिन्छ त्यस्तै गरिकन आत्मा परमेश्वरसँग कनेक्सन गरेर घुलिन खोज्नु होला। घुलिन दिएको छैन, मिलिन दिएको छैन, परमेश्वरको वचनहरू लिन दिएको छैन, हाइपना छ, अल्छीपना छ, झ्याउ लागेको छ। यो हृदय, यो मानिस, हामी यहाँ छौँ, आत्मा कता कता भड्किएको छ भने पनि पिता यतिखेर यो शरीरबाट आत्मा तपाईँ चलाउनुहोस् पिता, दोस्रोवाला आत्मालाई हट्नुपर्छ, तपाईँको आत्मिक हृदयले ममा भरिनुपर्छ पिता भनेर यो मन गर्नु। नयाँ पुराना जो जति भए पनि विश्वासमा पिताले बोलाउनु भएछ, किनभने हाम्रो परमेश्वर एकदमै विश्वास योग्यको हुनुहुन्छ। त्यसैले त उहाँले भन्नुभएको छ, मेरो वचन, मेरो काम, मेरो दृष्टान्त सबै सिद्ध र गुणेको छ, लाभदायक छ, काम योग्यको छ भनेर परमेश्वरले भन्नुभएको छ। त्यसैले हामी विश्वास योग्य पिताको भवनमा पितालाई विश्वास गर्न आएको छौँ। पिता को हुनुहुन्छ त? वचन हुनुहुन्छ, वचन नै परमेश्वर पिता हुनुहुन्छ। त्यसैले जसले वचनहरू हृदयमा सुन्न चाहनुहुनेछ, सुनेको खण्डमा नै हाम्रो जीवनलाई आमूल परिवर्तन नयाँ हुनलाई हामी आएका छौँ। नयाँ यतिखेर पनि बनाइरहनु भएको छ। आज हामी अन्य भाषाको समय पनि रहेको छ। हामी धेरै अन्य भाषालाई प्राथमिकता दिनुपर्ने समय रहेको छ। अन्य भाषा भनेको हाम्रो जति पनि समस्याहरू छ नि, यो काटेर लाने, जति पनि अघि हामी चाहिँ बाह्य हामी शब्दहरू बोल्दै थियौँ, त्यो कुरा वचन परमेश्वरकै हो, तर पनि त्यो कुराहरू खोसेर लान सक्छ क्या। तर अन्य भाषाद्वारा चाहिँ हामी जति भित्रबाट आत्माको वृद्धि गर्ने भाषा बोल्छौँ, तब हाम्रो जति पनि समस्या अघिसम्म नसुनेको, शैतानले सुनिसकेको सुनेर लान खोज्छ नि, आत्मिकबाट बोल्दाखेरि हाम्रो त्यो अझै पनि कोसेर लान सक्दैन। त्यसैले हामी अन्य भाषातर्फ हामी धेरै मन दिनेछौँ। आज जे जति बोल्नु स्वयं मबाट परमेश्वर प्रकट भएर मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुहुनेछ। एकदमै ध्यान परमेश्वरसँग लगाउनु होला। राजु सरले पनि भनिरहनु भएको छ कि जसले यो बोटलाई हेर्छ, बोट भनेर सोच्छ मानिस होइन, त्यसमा चाहिँ आमूल परिवर्तन परमेश्वरले गराउनुहुन्छ भनेर भन्नुभएको छ। यसैले यो मनमा परमेश्वरको बास राख्न चाहिँ चाहत गर्नुहोला। पिता मलाई पनि फेरि के त तपाईँले काम गर्नुहोस् होइन। आज यो मन गऱ्यौँ भने परमपिता परमेश्वरले हामीलाई असाध्यै अनमोल जीवनमा परिवर्तन गरेर देखाउनुहुन्छ। परमेश्वरले वचन भन्नुभएको छ हामीलाई। मत्ती हाम्रो चाहिँ 4:17 वचनतिर हामी गयौँ भने, हामी यहाँ मुखारबिन्दु भएर हेर्छौँ भने हामी शास्त्र पनि पढ्न सक्छौँ। त्यहाँ भन्नुभएको छ परमेश्वरले आज पश्चाताप गर र जीवन पाऊ, किनभने स्वर्गको राज्य नजिक आउँदैछ। कहाँ आउँदैछौँ? आज हामी स्वर्गकै राज्यमा आएका छौँ। हामी स्वर्गको राज्य भन्दै गर्दाखेरि आज हामीले चाहिँ एकदमै हरेक कुराहरूले भरिभराउ भएकोलाई स्वर्गको राज्य भन्नुभयो। जसले आनन्द गर्न चाहना गर्छ, आनन्द गर्न खोज्छ, आनन्द परमेश्वरद्वारा म आनन्दित हुन्छु भनेर जसले यो मन लिएर आएको छ नि, परमेश्वरले भन्नुभएको छ त्यो आउनको लागि सबैभन्दा पहिला के गर त, सबै हामी सन्तान छोराछोरी कस्तो तरिकाले आएको छौँ, कुन समस्या लिएर आएको छौँ हामी देख्दैनौँ र पनि जान्दैनौँ। तर परमेश्वरले भन्नुभएको छ विश्वास गरिसकेर आइसकेका छौँ, हामीले परमेश्वरलाई विश्वास गरिसकेका छौँ र हाम्रो समस्याहरू परमेश्वरलाई दिँदै गर्दा हामीले कतिपय कुराहरू हाम्रो जीवनमा हामीले पाइरहेका छैनौँ। अनि त्यसमा चाहिँ के सोच्न थाल्छौँ भने अहिले मैले पनि यति गरेँ, यति महिना भयो, यति वर्ष भयो, तर मैले जीवन उद्धार र सुधार पाइनँ, किन त भन्ने कुरा हामी प्रश्नवाचक चिन्हले अडाइराखेको हुन्छ। तर परमेश्वरले के भन्नुभयो त? पश्चाताप गर। के भन्नुभयो त? पश्चाताप गर, मेरो राज्यमा आऊ, स्वर्गको राज्य तिम्रो नजिकै आउँदैछ। आज जसले अब प्रार्थनामा मागिरहेका कुराहरू, परमेश्वरलाई पुकार गर्दै राखेका कुराहरू त्यहाँ पुरा हुन सकेको छैन, मेरो जीवनमा आएन, मेरो जीवनमा लागू भएन भने यो मन भइरहेको छ भने परमेश्वरले के भन्नुभयो त? पश्चाताप गर, स्वर्गको राज्य नजिकै आउँदैछ। हामीले हाम्रो समस्याहरू चाहिँ परमेश्वरलाई भन्यौँ, तर हामीमा भएको घटी कमीहरू, औँल्याउन नसकेका कुराहरू, खराबी थोक चिज वस्तुहरू हामीले परमेश्वरमा चाहिँ पश्चाताप गरेर दिन सकेनौँ भने हामीले जति पनि माग्न खोज्छौँ नि त्यो कुरा हाम्रो हातमा परमेश्वरले दिनुहुन्न। किन त हामी पहिले नै के भइरहेका छौँ त? खराब खराब खराबमा बसिरहेका छौँ। त्यसैले सबैभन्दा पहिला विश्वास गऱ्यौँ, परमेश्वरलाई चाहिँ हेर्ने मन गऱ्यौँ, हृदय दियौँ, तर पनि हृदय दिँदा पूर्णता रूपले चाहिँ हामीले पश्चाताप गर्न सकेनौँ भने पिता हामीले पाउँछौँ त? पिता मलाई आज यसै गरी यसै समय ममा भएका खराबीहरू तपाईँमा के गर्छु त? बिसाउन चाहन्छु। आज हामी चाहिँ के त परमेश्वरले चाहिँ आत्मादेखि नै चर्को स्वरले बोल्न पनि लाउनु भएको छैन। प्रार्थना गर्दै गर्दा अरू साथीहरूलाई सुन पनि भन्नु पर्दैन। किन? हामी परमेश्वर हाम्रो मित्र, परमेश्वर हाम्रो घनिष्ठ, परमेश्वर हाम्रो एउटा श्रीमान र श्रीमतीको दर्जा जस्तै एउटा, जसरी हामीले लाज नमानेको कुनै कुराहरू चाहिँ हामीले श्रीमानलाई पोख्छौँ, श्रीमानले श्रीमतीलाई पोख्छ भने हाम्रो परमेश्वरले पनि त्यस्तै भइकन तिमीहरूले मसँग पोख, मसँग लाज नमानिकन भन, तिमीहरूको खराबहरू म हेर्नेछु र त्योबाट तिमीलाई नचाहिने कुरा म फ्याँकिदिनेछु। त्यसैले यो स्थानमा चाहिँ परमेश्वरले भन्नुभएको छ कि पश्चाताप गर। पश्चाताप गरेर मात्रै परमेश्वरको राज्यको हामीले भागदार हुन पाउँछ भने स्वर्गको राज्य नजिकै छ भनेको। जब यो चाहिँ स्वर्गको राज्य भने असल कुराहरूले ढाकिएका कुराहरूलाई हामीले के गर्छौँ त? ग्रहण गर्छौँ भने त्यही नै के त स्वर्गको राज्य हो। आज स्वर्गको राज्यको हकदारी बन्न, स्वर्गको राज्य देख्न आएका छौँ भने हामीमा भएको जति पनि समस्या छ, पिता हजुर स्वयं हजुर यतिखेर देखिरहनु भएको छ, मेरो समस्या तपाईँले लिइरहनु भएको छ भन्ने मन गर्नु। तब यो मन गर्छौँ परमपिता परमेश्वरले पनि सबै समस्या टपक्क लिनुहुन्छ, थपक्क हामीलाई आशिषले झरी झराउ गरेर हाम्रो खराबी जति लानुहुन्छ, सही सही अङ्गीकार, सही सही कुराहरू हाम्रो जीवनमा लागू गरेर परमेश्वरले दिनुहुन्छ। त्यसैले भजनधारामा भन्नुभएको छ, परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो। परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो। परमेश्वरको वचनमा आइयो, जीवन पाइयो, जीवनमा के चाहियो। उद्धार पाइयो, जीवनमा के चाहियो। रोमी 10:9 अंगीकार, प्रभु येशू मुखले स्वीकार। रोमी 10:9 अंगीकार, प्रभु येशू मुखले स्वीकार। प्रभु येशू मुखले स्वीकार। जब पश्चातापको जीवनमा के रहेछ त, जब हामीले हाम्रो गुरु येशू के त प्रभु हुनुहुन्छ भने जब हामीले आत्मादेखि हृदयदेखि चाहिँ विश्वास गर्छौँ, यो मुखले चाहिँ स्वीकार गरेर घोषणा गर्छौँ, घोषणा जो बोल्छौँ त्यो वचन हो। त्यो वचन बोल्दै गर्दा स्वयं तपाईँ मेरो पिता मलाई उद्धार र सुधार गर्ने परमेश्वर हुनुहुन्छ। जब हामी मुखले घोषणा गर्छौँ तब तिमी निर्दोष ठहरिन्छौ र तिमीले उद्धार पाउनेछौ। त्यसैले आज यो घडी जसले विश्वासमा त छौँ तर पनि यो हृदयद्वारा विश्वास नगरिकन र फेरि मुखले स्वीकार गर्न सकेका छैनौँ भने हाम्रो यो जीवन पश्चाताप गरेर परमेश्वरलाई अर्पण गरे तापनि जब हृदयद्वारा विश्वास हुँदैन, मुखले स्वीकार गरेर बोल्दैनौँ र घोषणा गर्दैनौँ भने हाम्रो जीवन जो हिजो थियो आज पनि त्यही भएर जान्छ। त्यसैले हाम्रो कतिपय कामहरू बनिरहेको हुँदैन, कतिपय जीवनमा आमूल परिवर्तन आइरहेको हुँदैन। त्यसैले आज प्रभु येशू मुखले स्वीकार, हाम्रो पिता परमेश्वर भनेर आत्माले स्वीकार, जीवित पार उठाउने परमेश्वर हुनुहुन्छ भनेर मनले र मुखले बोल भन्नुभएको छ। आज यसै गरी बोल्न सक्ने हिर्केको पनि बनाइसक्नुभयो भन्दै पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
हामी अन्य भाषातर्फ नै जानेछौँ है त। मलाई यति नै अगुवाई गर्नुभयो। यही अगुवाईद्वारा नै जे जति भयो पितालाई विश्वास गर्ने हृदय परमेश्वरले खनाइसक्नु भएको छ अनि हामीले पक्रेर पनि राखिसकेका छौँ र हामी अन्य भाषातर्फ नै जानेछौँ।